परिचय र आफ्नो समूहले गरिआएका जुन कार्यक्रमबारे विस्तृत रूपमा जानकारी दिनुभयो र एउटा समूहले गरेका कार्यक्रमहरू अर्को समूहले पनि जानोस् र असल अभ्यासहरू होस् भन्ने उद्देश्यले नै हामीले यो एकअर्कामा अन्तर्क्रिया होस् भन्ने उद्देश्यले नै यो परिचय कार्यक्रम गरेका छौँ। यो भनेको हामी आफ्नै परिवार हौँ। यो सामुदायिक विकास शाखामा जुन आबद्ध भएका महिला समूहबीच यसरी बसेर परिचय दिँदा केही अप्ठ्यारो मान्नु पर्दैन, किन भन्दाखेरि यहाँबाट नै सिक्ने हो हामी, होइन? महिलाहरू जुन समूहमा आउनुभन्दा अगाडि कस्तो अवस्था थियो र आज समूहमा बसिसकेपछि 10 वर्ष 15 वर्ष भइसकेपछि यहाँ कस्तो अवस्था थियो भयो भन्ने विषयमा यहाँलाई भन्नै पर्दैन। जस्तै यहाँहरूको वार्षिक कार्यक्रममा उद्घोषण गर्नेदेखि लिएर भाषणसम्म चाहिँ यहाँ यति राम्रोसँग भाषण दिनुहुन्छ, यो चाहिँ हाम्रो महिला समूहकै then भन्न सकिन्छ। र अब हाम्रो यो कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनको लागि ललितपुर महानगरपालिका सामाजिक विकास समितिका सदस्य एवं कार्यपालिका सदस्य आदरणीय उमा श्रेष्ठ बज्राचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी आसन ग्रहणको लागि हाम्रो वडा महिला सदस्य सहनशीला कार्की म्यामलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि वडा नम्बर 15बाट हाम्रो शशिकला सुवेदीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी हाम्रो सामुदायिक विकास शाखा प्रमुख आदरणीय सरिता महर्जनज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्नै स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि सामाजिक विकास समितिका सदस्य उमा श्रेष्ठ बज्राचार्यज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद ज्ञानशोभा म्यामलाई। आज 116औं अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा हामीले यो कार्यक्रम चलाउन नपाएको कारणले, अस्ति चुनाव भएको कारणले आज यसमै नारीहरू सबै हामी दिदीबहिनीहरूलाई शुभकामना पनि दिन चाहन्छु। आज ललितपुर महानगरपालिका महिला समूहहरूलाई अभिमुखीकरण कार्यक्रममा हाम्रो शाखा अधिकृत सरिता महर्जनज्यू, त्यस्तै गरी महिलाहरूको लागि काम गर्ने शाखा ज्ञानी शोभा महर्जनज्यू, त्यस्तै गरी हाम्रो वडा सदस्य वडा नम्बर 14 का महिला सदस्य सहनशीला कार्कीज्यू, त्यस्तै 15 वडाका महिला सदस्य शशिकला ज्यू सुवेदीज्यू, त्यस्तै हाम्रो 14 वडाका महिला सदस्य सरस्वती जोशीज्यू तथा यहाँ उपस्थित हुनुभएका आज हाम्रो 14 देखि 17, 18 वडासम्मका हाम्रो महिला समूहमा रहनुभएका दिदीबहिनीहरू सबैलाई म उमा बज्राचार्यको तर्फबाट र सामाजिक विकासको तर्फबाट सबैलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो अभिमुखीकरण कार्यक्रम हामीले वर्षको दुईचोटि राखेर आएका छौँ। पहिला पनि हामीले यो कार्यक्रम राखिरहेका छौँ, तर यहाँ आउने व्यक्ति अर्कै, त्यहाँ आफ्नो समूहमा यो पेपरहरू नबुझाउने पनि हामीलाई धेरै कम्प्लेन आउँछ। त्यसै कारण तपाईँहरूको लागि यो यहाँबाट गएर सिकेर आफ्नो आफ्नो समूहमा यो पेपर सहित देखाएर तपाईँहरूले अध्यक्षज्यू यहाँ सबै सदस्यज्यूहरूलाई सुनाउनु भएको खण्डमा सबै नै एकदम राम्रोसँग बुझ्नुहुनेछ भन्न चाहन्छु। र उत्कृष्ट महिला समूह घोषणाको हामी जहिले पनि गरेर आइरहेका छौँ र उत्कृष्ट भएको नभएको सबै दिदीबहिनीलाई हामी बधाई पनि दिन चाहन्छु, किनभने यो उत्कृष्ट भनेको गरेको खण्डमा हामीले काम गरेर अगाडि बढ्दाखेरि धेरै नै जागर चल्छ र हामी उत्कृष्ट पर्नुपर्छ भन्ने अलि मेहनत गर्ने भएको कारणले हामीले यो कार्यक्रम गर्नु नै पर्छ र महिलाहरूको मूल्याङ्कन पनि यसमै हुन्छ। यसरी नै समूह समूहलाई मूल्याङ्कन गरेर अगाडि लानको लागि हामीले मेयर, उपमेयर, वडा अध्यक्षहरूको अगाडि हामी सामाजिक बाट के के काम गरिरहेको छ त महिलाहरूले भनेर जानकारी गराउनको लागि पनि यो उत्कृष्ट हामीले कार्यक्रम राख्नै पर्नेछ। किनकि सार्वजनिक सुनवाईमा हामी पनि जान्छौँ, बेला बेलामा सार्वजनिक सुनवाईमा सबैले आवाज उठाउने, महिलाहरूलाई तालिम बढी भयो, महिलाहरूलाई बजेट छुट्याएको बढी भयो, वडा वडामा महिलाहरूलाई बजेट छुट्याएको बढी भयो भनेर धेरै आवाज आएको कारणले गर्दा यो कार्यक्रममा मैले बोल्न जरुरी नै छ। किनभने यसमा हामी महिलाले चुप लाएर बसेको छैन। हामी सामाजिक विकासबाट तालिम दिएर वडा वडामा आफ्नो महिला समूहहरूलाई तालिम दिएर महिलाहरूलाई उद्यमी बनाएर व्यवसाय गरेर अगाडि बढाउनको लागि पनि हामीले यो काम गर्न जरुरी छ। र दिदीबहिनी सबै हामी एकजुट भएर आफू आफूले काम गरेर अगाडि बढाएको देखाउनको लागि पनि यो उत्कृष्ट महिलाको घोषणामा हामी सबै बटाउनेछौँ र यसरी नै यो कार्यक्रम गरेर अगाडि बढ्नु पर्नेछ। किनकि दिदीबहिनीहरू हामी एउटा एउटा काम गरेर समूहमा बसेर आफ्नो अभिमुखीकरण कार्यक्रम गरेर यसरी नै हामी पनि पहिला फर्स्टमा चुनाव जित्दाखेरि यसरी बोल्ने थिएन, अलिकति कस्तो कस्तो हुन्छ र आटो मुख हुन्छ। त्यसै कारणले हामीले विभिन्न समूहहरूलाई आफ्नो आफ्नो वडामा तालिमहरू दिएर यसरी अगाडि बढाएर तपाईहरूले आज बोल्नु भएको र काम गर्नुभएको सुन्न पाउँदा हामीलाई ज्यादै नै खुसी लागेको छ। यसरी नै हामी एकजुट भएर अगाडि बढ्न पनि सबैलाई सुझाव पनि दिन चाहन्छु। समूह समूहबाट वडामा वडामा हामीले तालिम गर्दाखेरि वडाले महिला सदस्यले तालिम माग्दाखेरि नदिएको खण्डमा तपाईहरूले आफ्नो आफ्नो समूहबाट वडालाई निवेदन लिएर तपाईहरूलाई के तालिम चाहिन्छ आफूले निवेदन दिएर माग गर्न पनि सक्नुहुनेछ। तपाईहरू आफू नै सदस्यले देला कि वडा अध्यक्षले देला कि भनेर ताकेर नबस्नुहोस्। तपाईहरूलाई के के तालिम चाहिन्छ निवेदन दिनुहोस्। त्यो निवेदन अनुसार महिला सदस्यको साथ वडा अध्यक्षकोमा पेश गर्दा रातो किताब छाप्दाखेरि तपाईहरूलाई बजेट पाउनुहुनेछ। यसरी नै मैले त मेरो वडाको कुरा गर्नुपर्दा म आफै हरेक महिला कमिटी बनाएर कमिटीको मिटिङ अनुसार हामीले सबै प्रोग्राम बटुलेर अगाडि राखेर आफूले बजेट नदिँदा आफू कति कराउनु पर्छ भन्ने कुरा महिलाहरूलाई साह्रै नै गाह्रो छ। यसै कारण हामीले बोल्नु नै पर्छ। यसरी धेरै बोलेर नभएपछि चिठी दिएर पनि हामीले बजेट माग्न सकिन्छ। अब म अर्को कुरा के भन्न चाहन्छु भने म एकल महिला भएको कारणले यसपालि हामीले सामाजिक विकासबाट कार्यपालिका बोर्डबाट नै एकल महिलाको लागि हामीले माग्न त 7 लाख बजेट मागेका हौँ, किताबमा चाहिँ 5 लाख मात्र निस्केको भएको कारणले गर्दा अब छिट्टै नै 29 वडामा एकल महिलाको लागि कार्यक्रम चलाउन सुरु गरिरहेको छु। यसमा पेस्की माग गरिरहेको छु। पेस्की आउने बित्तिकै हामीले महिला सदस्यको मार्फत वडा वडा मार्फत नै एउटा वडाबाट 25 जना एकल महिलालाई बटुलेर हामीले दुईटा दुईटा वडा जोडेर कार्यक्रम आफ्नो आफ्नै ठाउँमा आएर गर्ने हामीले कार्यक्रम गर्ने निर्णय गरेको छु र पास भइसकेका छु। छिट्टै नै तपाईहरूलाई जानकारी पनि दिन चाहन्छु। यहाँ एकल महिला पनि धेरै भएको कारणले अब हामीले यसरी नै महिलाहरूले उद्यमी बनेर काम गरेको तपाईहरूले आफू आफूले हामीले मेलामा मात्र बेचेर पनि भएन। अब हामीले वडा नम्बर 6 मा महिला समूहहरूको उत्पादित सामान बिक्री कक्ष कोसेली घर भनेर वडा 6 मा हामीले मैले फेसबुकमा उमा बज्राचार्य भनेर हेर्नुहोस्, तपाईहरूले देख्नुहुनेछ। तपाईहरूले पनि बेच्न चाहेमा हाम्रो वडा नम्बर 6 मा मलाई आएर कन्ट्याक्ट गरेर तपाईहरूको सामान ल्याएर राखेको खण्डमा हामी पनि बेचेर तपाईहरूलाई सहयोग गर्न चाहन्छु र तपाईहरूको समूहबाट के के उत्पादन गरेको छ त्यो सामानहरू लिएर हाम्रो कोसेली घरमा ओपनिङ त गर्नै बाँकी छ। म 29 वडाको वडा महिला सदस्यहरूलाई नि बोलाउनेछु र हामी सबैलाई निमन्त्रणा गर्नेछु। कोसेली घर उद्घाटन गर्न बाँकी छ। मैले वडा स्तरीय महिला समूहबाट यो पास गरेर हामी 6-8 जना सहारा महिला उद्यमी भनेर खोलेर दर्ता गरेर व्यवसाय हामीले वडासँगै नै राखेको छु। तपाईहरूलाई पनि आउन र आफूले बनाएको सामानहरू बेचबिखन गर्नु परे मलाई सम्पर्क गरेर आउनु हुन पनि अनुरोध गर्दछु र तपाईँहरू सबैलाई यस कार्यक्रममा राम्रोसँग हामीले उद्यमी भएर दर्ता गरेर अगाडि बढेको खण्डमा हामी सामाजिक विकासबाट एउटा वडामा 5-5 लाखको हामीले उद्यमीलाई लोन पनि छ, त्यो पनि आफ्नो वडामा निर्णय गरेर त्यो पनि पैसा लिइदिनु हुन अनुरोध गर्दछु। र आज यस कार्यक्रममा अर्धवार्षिकमा तपाईँहरू सबैलाई धेरै धेरै स्वागत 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 भन्दै मेरो सानो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
उपस्थित हुनुभएका हाम्रो वडा नम्बर 13 का महिला सदस्य सरस्वती जोशीज्यू, त्यस्तै गरी वडा नम्बर 14 का महिला सदस्य सहनशीलाज्यू, त्यस्तै गरी वडा नम्बर 15 का वडा सदस्य शशिकला म्याम लगायत वडा नम्बर 13 देखि 18 सम्म हैन उपस्थित हुनुभएका 18 नम्बर वडासम्मका महिला समूहका सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक नमस्कार एवं ज्वजलपा। अब यो विशेष गरी नारी दिवस अस्ति हाम्रो 8 मार्च हैन, झन्डै यो फागुन 24 गते मनाउनु पर्ने हो र त्यो दिन चाहिँ अब चुनावको लगत्तै भयो नि हैन, एक दुई दिनपछि नै अगाडि चुनाव भएकोले हामीले त्यो मनाउन पाइएन। र अनि अब यो हुन त अरू वडाले आफ्नै तरिकाले पनि मनाएको हुनसक्छ र यो नियमित रूपमा हामीले प्रत्येक वर्ष यो महिला दिवस हैन, नारी दिवस भनेर महानगरपालिका अगाडि नै त्यहाँ भव्य रूपले हामीले मनाउने गर्दै आएको र यो यसपालि चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि यो अर्धवार्षिक बैठकमा चाहिँ त्यो सँगसँगै यो कुराहरू पनि हामीले एउटा चाहिँ सन्देशमूलक सूचना दिनुपर्छ भनेर यो विषय राखेको भयो। र विशेष गरी यो नारी दिवस 116 वर्ष अगाडिदेखि हैन मनाउन त 116 वर्ष आइसक्यो भनेपछि त्योभन्दा अगाडि सङ्घर्ष गरेपछि बल्ल त्यो दिन मनाउनु पाएको हो नि त। यतिकै ल तिमीहरूले नारी दिवस मनाउ त भन्दैन होइन, त्योभन्दा अगाडि सयौँ वर्ष सङ्घर्ष गरेर त्यो पनि महिलाले पुरुषले भन्दा पनि महिलाहरूले धेरै सङ्घर्ष गर्नुभएको छ होइन, एकदमै धेरै सङ्घर्ष गरेर हामी दिदीबहिनीहरू यसरी भेला भएर यहाँसम्म बस्न पाएको भन्नु पर्यो होइन। पहिलेको कस्तो छ कथा व्यथा हामी सबैजना महिला दिदीबहिनीहरू आफ्नै घरबाटै हामीले थाहा पाउँछ होइन, कतिको भेदभाव छ, कसरी व्यवहार गर्छ भन्ने कुराहरू हामी सबैलाई थाहा भएकै कुरा हो। त्योभन्दा अगाडि त कस्तो होला के होला, पढ्न नपाएकोदेखि होइन बाहिरै नै निस्कनै नपाउने गरी कस्तो अवस्था थियो होइन, विभिन्न अब राणाकाल शासनदेखि नै अब एकदमै गाह्रो, पुरुषहरूलाई पनि गाह्रो त्यो बेला त होइन शासनमा। अब पछि त पुरुष आयो, महिलाहरूलाई अझ गाह्रो। र महिलाहरू चाहिँ अब नेपालमा सबभन्दा सुरुवात महिलाहरूको अभियान सुरुवात गर्ने चाहिँ योगमाया न्यौपाने भन्छ होइन, नाम त सुन्नुभएको होला होइन, तपाईँहरूले फेसबुक पेजमा अब जहाँ पनि यो खोज्न सक्नुहुन्छ। उहाँले सानै उमेरमा बिहा गरेर होइन, सानै उमेरमा 7 वर्षको उमेरमा बिहा गरेर फेरि श्रीमान बितेर फेरि बिहा गरेर फेरि होइन श्रीमान बित्यो, फेरि सानो बच्चा छ, माइतीमा जान खोज्दा माइतीमा बस्न नपाउने होइन, त्यहाँ त माइतीमा पनि अब यता हाम्रो त्यही त हो नि होइन, बिहा भइसकेको माइतीमा बस्न गाह्रो, बिहा नभएको त गाह्रो छ भने बिहा भइसकेपछि झनै गाह्रो। यस्तो विभिन्न किसिमको यो समस्या उहाँले एकदमै धेरै समस्या भोगेर एकदमै यो सङ्घर्ष गरेर होइन उहाँहरूले चाहिँ सुरुवात गर्नुभयो। त्यसपछि त अरू धेरै हाम्रो महिला नेताहरू हुनुहुन्छ होइन, मङ्गला देवीदेखि लिएर अब साहना प्रधानदेखि लिएर यो हाम्रो 16 वटाकै स्नेहलता दिदी हुनुहुन्छ। धेरै दिदीबहिनीहरूले सङ्घर्ष गर्दा गर्दै प्रधानमन्त्री राष्ट्रपतिदेखि होइन सबै नेपालमा बनि नि, हो कि होइन? होइन, वडा सदस्यदेखि प्रधानमन्त्री राष्ट्रपतिसम्म बन्नु भनेको हाम्रो नेपालको लागि एउटा गौरवको कुरा पनि हो होइन। एउटा प्रधानमन्त्री बाँकी थियो, त्यो पनि यो वर्ष पुरा भयो होइन। त्यसो हुँदा हुँदै पनि अझ पनि महिला दिदीबहिनीहरूलाई घरमा, सङ्घ संस्थामा जहाँ पनि अलिकति विभेद छ कि छैन? छ है, जहाँ पनि छ। त्यही भएर त्यो पुरुषहरूलाई पछि पार्ने होइन कि हामी चाहिँ अगाडि बढ्ने हो है, हामी चाहिँ अगाडि बढ्ने हो, सँगसँगै गयो जाने हो। त्यही भएर यतिसम्म पुग्नुमा अब पुरुषहरूको पनि फेरि हात छैन होइन कि पुरुषहरूको पनि सहयोग त छँदैछ, तर महिलाहरूले चाहिँ धेरै सङ्घर्ष गर्नु पर्यो भन्ने कुरा चाहिँ अब आएको छ। त्यही अनुसार चाहिँ जति सङ्घर्ष गरे पनि अहिले हिंसा रोकेको छ त छैन, यति धेरै हिंसा बढिरहेको छ आफ्नै घरमा होइन, आफ्नै समुदायमा, आफ्नै परिवारमा जहाँ पनि यो हिंसा चाहिँ भइरहेकै छ। हामीले चाहिँ हिंसा हुँदा हुँदा, हिंसा जति हिंसा भए पनि हामी पनि बानी परिसक्यो, हेर्नु त, होइन? हिंसा के भएपछि यो हिंसा हुन्छ भन्ने पनि थाहा छैन हामीलाई कतिलाई त। त्यही भएर चाहिँ यो हिंसा न्यूनीकरणको लागि, यो लैङ्गिक हिंसा निवारणको लागि पनि यो हामीले नियमित रूपमा चाहिँ यो नारी दिवस मनाउँदै आइरहेका छौँ, होइन? त्यसो भन्दैमा पुरुषलाई नहुने होइन कि पुरुषलाई हुन्छ, तर पुरुषलाई भन्दा पनि महिलाहरूलाई चाहिँ एकदमै धेरै हिंसाहरू, लैङ्गिक हिंसाहरू भइरहेको हुन्छ। यसको लागि र विभिन्न किसिमको सेवा सुविधाको लागि अब नेपाल सरकारले, महानगरपालिकाले जहाँ पनि एउटा चाहिँ यो ऐन कानुनमै व्यवस्था राखेको छ नि त, होइन? हामीलाई चाहिँ केही अब यो महिला भएकै कारणले गर्दाखेरि हामीलाई चाहिँ यो 33% कोटादेखि लिएर, होइन, यो वडामा महिला सदस्य हुनै पर्ने, अनि मेयरमध्ये एकजना, होइन, महिला हुनै पर्ने, विभिन्न किसिमको नीति नियम आएको छ। र यो नीति नियम सँगसँगै यो लैङ्गिक हिंसा न्यूनीकरणको लागि पनि महानगरपालिकाले धेरै कार्यक्रमहरू गरिराख्नु भएको छ। सधैँ हामीले यो कार्यक्रम गरे, यति हामीले गरिसके कति सुन्नु जस्तो लाग्छ, तर यो जेन्डर भन्नासाथै महिला पुरुषको लागि हो कि? अनि हामीले जेन्डर भन्नासाथै महिलाहरूको लागि मात्रै कार्यक्रम भइरहेको हुन्छ, सहभागी पनि महिलाहरू नै हुन्छ, पुरुषहरू आउँदैन, होइन? यस्तो पनि समस्या छ। त्यही भएर बिस्तारै अब यो बालबालिका, युवा, महिला, ज्येष्ठ नागरिक हरेक वर्गलाई चाहिँ यो विषयमा पनि अवेरनेस गर्नु एकदमै आवश्यक छ। विशेष गरी हामी भनेको त यो महानगरवासी भइहाल्यो, त्यो सँगसँगै अहिले त सबै यहाँ महानगरवासी मात्रै हुनुहुन्छ त नगरपालिकामा? छैन नि, होइन? धेरै हामी भन्दा पनि अझ धेरै बाहिरमा बस्नेहरू धेरै पीडित छन्, होइन? उहाँहरू एउटा सानो कोठामा खाने, बस्ने, सुत्ने त्यो गर्नुहुन्छ, त्यसले पनि धेरै यो विकृतिहरू ल्याएको छ। हो, यस्तो विकृति आएको हुँदाखेरि उहाँहरूको लागि पनि हामीले समूहमा त सधैँ नियमित रूपमा कार्यक्रम गरेकै छ। अब हामीले हाम्रो सोच चाहिँ अलिक फराकिलो बनाएर त्यो वरिपरिको, होइन, समुदायको लागि पनि हामीले केही चाहिँ यस्तो जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गर्नुपर्ने आवश्यक देखेको हुँदाखेरि यहाँलाई धेरै धेरै अनुरोध कि एकदम यो उहाँहरूको लागि पनि केही कुराहरू बोलिदिनुहोस्, होइन? हाम्रो लागि त हामी बोल्छौँ नै, सँगसँगै महिला, बालबालिका, युवा र ज्येष्ठ नागरिकहरूको लागि पनि यो विभिन्न किसिमको कार्यक्रमहरू चाहिँ एउटा दुईटा कार्यक्रम चाहिँ त्यो गरिदिनु हुनको लागि पनि यहाँलाई अनुरोध गर्छु। र महानगरपालिकाले, वडाले पनि बजेट राखेकै हुन्छ, त्यसमा चाहिँ महिला सदस्यहरू हुनुहुन्छ, उहाँले कोअर्डिनेसन गर्नुहुन्छ, होइन? र उहाँहरूलाई पनि अझ सङ्घर्ष कति गाह्रो छ भन्ने कुरा उहाँहरूको पीडा आफ्नै छ, होइन? हरेकको घर घरको कहानी भने जस्तै सबैको आफ्नो तह तबकामा हाम्रो आफ्नै पीडाहरू छ, त्यो सङ्घर्ष गर्नुपर्ने अहिलेसम्म पनि, होइन? ल भन्दैमा यो यति बजेट ला, तिमीलाई यति ना भनेर दिन्छ, होइन? एकदम थोरै त्यो पनि। त्यही भएर चाहिँ यसरी होइन कि आवश्यकता अनुसारको चाहिँ बजेट चाहिँ हामीले माग गर्नु पर्यो, होइन? त्यो चाहिँ हाम्रो अधिकार पनि हो। अघि उमा म्यामले पनि भनिसक्नु भएको छ, यो ट्रेनिङमा कार्यक्रमको लागि बजेट चाहिँ सबैले हचुवा भरमा बजेट माग्ने होइन कि तालिम माग्ने होइन। त्यसको लागि आफ्नो समूहमा छलफल गरेर साँच्चै तपाईँहरूलाई कस्तो खालको प्रोग्राम चाहिने त, तालिम चाहिन्छ भन्यो, सबैले 29 वडामा तालिम दिएको दिए, लिएको लियै छ। सधैँ फेरि तालिम लिने मान्छे पनि 10 पटक लिए पनि एकैजना भइरहेको हुन्छ। यस्तो भइरहेको छ कि तालिम लिन अरू जाऊ भन्दाखेरि नभ्याएर हामी आएको भन्छ, होइन? त्यही भएर यस्तो नहोस्, जहाँ जस्तो किसिमको तालिम चाहिन्छ त्यही अनुसार चाहिँ समूहमा एकदम राम्रोसँग 1 घन्टा 2 घन्टा बिताएर यहाँहरूले चाहिँ समयमा एकदम गहन रूपमा छलफल गर्नुहोस्। अब तालिम त सबैले लियो, त्यसलाई चाहिँ अब अपग्रेड गर्नु पर्यो के। तालिम लियो, सामान बनायो, पसलमा राख्यो, यता राख्यो, उता, फेरि हामीले बेच्न सकेन भन्ने गुनासो पनि आउँछ। त्यसलाई चाहिँ ठ्याक्कै हामीलाई समुदायले कस्तो खालको डिमान्ड गरेको छ त, के सामान डिमान्ड गरेको छ त, त्यो अनुसारको चाहिँ हामीले प्रडक्ट बनाएपछि पो सबै बिक्छ नि, होइन? अब समुदायलाई कसैलाई नचाहिने सामान त्यो निकाल्यो भने चाहिँ त्यो पनि किन्दैन नि। त्यही अनुसार चाहिँ त्यो समुदाय कस्तो खालको के सामान चाहिने, कति लगानी गर्ने, त्यसबाट कति नाफा हुन्छ, कसरी बेच्ने, यस्तो किसिमको तालिमहरू पनि हुन्छ क्या हाम्रोमा, होइन? यो मार्केटिङको, सोसियल मार्केटिङ, सेल्स मार्केटिङको, ब्रान्डिङको, लेबलिङको र उद्यमी सम्बन्धी, होइन, विभिन्न किसिमको यो अनलाइन मार्केटिङको, डिजिटल मार्केटिङको हरेक किसिमको ट्रेनिङ चाहिँ भइरहेकै हुन्छ। यो तालिमहरूमा चाहिँ यहाँहरूले चाहिँ यो सधैँ यो साबुन, झोल साबुन, डल्लो साबुन बनाउने, सिलाइ, यस्तो ट्रेनिङ होइन कि सिलाइ लिइसकेपछि त्यसलाई चाहिँ एडभान्स सिलाइ, स्पेसल सिलाइ दिनुहोस् न। ल, यति धेरै बुटिक पसल छ, कहाँ त्यहाँ चाहिँ नेपालीहरू कोही हुनुहुन्छ त यो बुटिकमा काम गर्नेहरू हुनुहुन्छ? ल हेर्नुहोस् त।
स्पेसल तालिम दिनु पर्यो अब।
हो, त्यो माग गर्नु पर्यो भनेको। सिलाइ बेसिक तालिम लिएर काम छैन नि, होइन? त्यसमा चाहिँ अझ प्रोफेसनल भएर चाहिँ व्यावसायिक रूपमा जानु पर्यो। यो भनौँ न, पार्ट टाइमको रूपमा होइन कि केही तालिम लिइसकेपछि त्यसलाई चाहिँ प्रोफेसनल बनाऊ के, होइन? एकदमै जति तालिम चाहिन्छ त्यो चाहिँ थप माग्दै जाउँ। एकजनालाई तालिम हो, एडभान्स, स्पेसल के के चाहिन्छ, यसरी चाहिँ हामीले तालिम चाहिँ थप गर्दै जानु पर्यो भनेको।
एडभान्स चाहियो।
सेम बेसिक तालिम चाहिँ सबैले लिएको लिएकै चाहिँ भएन, होइन? यस्तोहरूमा चाहिँ अब चाहिँ यो बजेट बनाउने समय छ।
अब महानगरपालिकाले अर्को सालको लागि, अर्को साल भनेको हाम्रो श्रावणदेखि अर्को साल हुन्छ, वैशाखदेखि होइन है, श्रावणदेखि अर्को साल हुने भएकोले श्रावणको लागि हामी अहिलेदेखि अब सुरुवात हुन्छ होइन, बजेट चाहिँ बनाउने सुरु हुन्छ। तपाईँहरूको समूह समूहमा बैठक बसेर अहिले अब अर्को सालको लागि कस्तो तालिम दिए हुन्छ, के काम गर्दा हुन्छ, त्यो तपाईँहरूले चाहिँ होमवर्क गरेर, छलफल गरेर त्यो लिखित रूपमा चाहिँ यो महिला सञ्जाल छ होइन, महिला सञ्जालमा दिनुहोस्। महिला सञ्जालमा पनि एकदम धेरै होमवर्क गर्नुहोस्। त्यहाँबाट पनि के चाहिन्छ त, सबै समूहको लागि चाहिने लेखा सम्बन्धी हो कि समूह व्यवस्थापन सम्बन्धी हो कि स्पेसल के तालिम चाहिन्छ, त्यो अनुसारको चाहिँ तालिमहरू चाहिँ माग गर्ने चाहिँ यहाँले गर्नुहोस् है, लिखित रूपमा एकदमै भेला गरेर है। त्यही भएर चाहिँ अब यो तालिमको विषयमा यो अहिले के हुँदैछ र अब यो नारी दिवसको उपलक्ष्यमा हामीले चाहिँ यो सबैलाई इम्पावर बनाऊँ, आत्मनिर्भर बनाऊँ होइन, एकदम सक्षम नागरिक उत्पादन गर्ने उद्देश्यले एउटा महिला सक्षम भएपछि उसले परिवारलाई कसरी होइन सक्षम बनाउँछ भन्ने कुरा त हामी सबै भोगेरै आएको हो होइन बिस्तारै। त्यही भएर यो सक्षम बनाउनको लागि यहाँले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेलिदिनुहोस्। र नारी दिवसको उपलक्ष्यमा पनि यो आज, हिजो 24 मार्च भयो होइन, असार के अरे, हाम्रो फागुन 24 गते मनाउनु पर्ने, हिजो मार्च, अब आज 25 भयो होइन, ठ्याक्कै यो 2 हप्ता भयो हाम्रो, 2-3 हप्ताभित्र पनि यो 1 महिनाभित्र पनि मनाउन सकिन्छ। र यो न्यूनीकरण भनेको त वर्षभरि नै हामीले चाहिँ यो अभियान त चलाउनै पर्छ। र यो नारी दिवसको उपलक्ष्यमा पनि यहाँलाई चाहिँ एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले जुन नयाँ वर्ष 2083 पनि आउन लागेको छ, त्यो नयाँ वर्षमा पनि यहाँहरूको जति हुनुहुन्छ सबैको व्यक्तिगत रूपमा, समूहगत रूपमा होइन, सबैको प्रगति होस्। र जुन अस्ति आन्दोलनले एउटा नयाँ सरकार पनि ल्याएको छ, नयाँ सरकारले हामी सबैको लागि नयाँ काम गर्न सकोस् होइन, र सबैलाई सबैको प्रगति होस् भन्ने चाहिँ एउटा चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अब र अर्को एउटा आयो, तपाईँहरू सबैलाई यहाँ भन्नै पर्ने एउटा चाहिँ महानगरपालिकामा विभिन्न किसिमको सेवा सुविधा दिन्छ। यो जस्तै तालिम बाहेक पनि विभिन्न किसिमको अघि भने जस्तै ज्येष्ठ नागरिक भत्ता, अनि यो स्वास्थ्यको होइन, यो स्वास्थ्य बिमाको, अनि अर्को यो एकल महिला, यो परिवारविहीन बालबालिकाहरूको लागि पनि के भन्छ, यो सुविधा होइन, छात्रवृत्तिदेखि लिएर हरेक किसिमको सेवा सुविधाहरू दिइरहेको हुन्छ। त्यो बाहेक पनि अब यो घर घरमा एउटा चाहिँ स्टिकर टाँसेको छ है, सबैको घर घरमा छ स्टिकर एउटा हरियो, के लेखेको छ त्यसमा, कति नम्बर लेखेको छ? घर नम्बर होइन, एउटा हरियो स्टिकर राखेको छ नगर प्रहरीको, के लेखेको छ त्यसमा, कति नम्बर लेखेको छ? 101। हो, अब यो चाहिँ एकदम सबैलाई अन्योल छ, सबैको घर घरमा टाँसेको छ 1131 है, 1131। उहाँ एक दुईजनाले भन्न सक्नुभयो, अरू कसैले भन्न सक्नु, आफ्नै गेटमा टाँसेको छ होइन, आफ्नै ढोकैमा टाँसेको छ 1131 नम्बर। महानगरपालिकामा सेवा लिनको लागि त्यो लैङ्गिक हिंसा सम्बन्धी भए पनि उजुरी गर्न सकियो। यदि दमकल आगलागी भयो, दमकल चाहियो भने तुरुन्तै 1131 मा फोन गरेपछि दौडेर आइहाल्छ होइन। यस्तै ढल फुट्नेदेखि लिएर विभिन्न किसिमको नगरपालिकामा सहयोग लिनुपर्ने होइन, एम्बुलेन्स हुनसक्छ, शववाहन हुनसक्छ है। यस्तो एम्बुलेन्स, शववाहनदेखि लिएर यो ढलजाम हुँदाखेरि पनि तपाईँले 1131 मा फोन गर्न सकिन्छ।
आफ्नो मनपर्ने समूहलाई मात्र उत्कृष्ट गराएको हो कि भनेर गुनासो पनि छ है। त्यसै भएर हामीले गत वर्ष 2 वर्ष भइसकेछ, यो यहाँलाई ऐना हो है, भर्खरै सरिता म्यामले भनेछ नि, यहाँले प्रतिवेदन बनाउँदाखेरि यही ढाँचामा जस्तै क्षमतामूलक कार्यक्रम के के गर्नुभएछ यहाँहरूले, क्षमतामूलक कार्यक्रम, त्यसपछि सिपमूलक कार्यक्रम र आयमूलक कार्यक्रम के के गर्नुभएछ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर गएर त्यसमा चाहिँ कार्यक्रम धन्न गर्नुहुन्छ, तर मिति राख्नुहुन्न, तिथि मिति सहित सबै राख्नु पर्यो। मिति जस्तै आजको अर्धवार्षिक बैठक कति गते भएको, अर्धवार्षिक बैठकमा सहभागी भए भन्नुहुन्छ, मिति सहित उल्लेख गर्नु पर्यो। त्यसैले क्षमतामूलक कार्यक्रम, आयमूलक कार्यक्रम, रोजगारमूलक कार्यक्रम, त्यसै गरी अवेरनेस कार्यक्रम, जनचेतनामूलक कार्यक्रम, यसमा सबै छ है। जनचेतनामूलक कार्यक्रममा शिक्षामा के के गर्नुभयो, स्वास्थ्यमा के के गर्नुभयो, वातावरणमा के के गर्नुभयो, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, एउटा गरेको समूह र पाँचवटा समूह गरेको समूहमा फरक त हुन्छ नि। अब कुनै कुनै समूहले के गर्नुहुन्छ, स्वास्थ्य समूहले यति धेरै कार्यक्रम हुन्छ, हामीले स्वास्थ्य समूहले यति धेरै कार्यक्रम गरेको छौँ, तर हाम्रो समूह उत्कृष्ट नै भएन भन्नुहुन्छ। यी सबै क्राइटेरिया अनुसार यहाँहरूले कार्यक्रममा यो प्रतिवेदन बनाउनु भयो र कार्यक्रम गर्नुभयो भने पक्कै पनि उत्कृष्ट हुनेछ।
दिदीबहिनीहरू, खास गरी यो विषय चाहिँ अब तपाईँहरू धेरै यो महिला समूहमा बसेर यो महानगरकै विकास निर्माण, यो जनचेतना अभिवृद्धिको कुराहरूमा तपाईँहरूले ठुलो योगदान गर्नुभएको छ। हामी जहिलेसुकै भन्छौँ, अब यो महानगरपालिका एउटा एसेटको, एउटा सम्पत्तिको रूपमा तपाईँहरू बसेर काम गर्नुभएको छ। यसले पनि हामीलाई चाहिँ काम गर्न धेरै सहजता भएको छ। सँगसँगै अब अहिले चाहिँ हामीले एउटा नयाँ कार्यक्रम, नयाँ त होइन नभनौँ, पहिले पनि भइसकेको कार्यक्रम हो। यो फोहोर मैला व्यवस्थापनमा पनि यहाँहरूको चाहिँ सक्रिय सहभागिताको लागि हामीले अपेक्षा गरेका छौँ। अहिले हामीले सबै घर घरमा दिने गरी बाल्टिनहरू, कुहिने र नकुहिने फोहोरहरू छुट्याउने काम चाहिँ अगाडि बढाएका छौँ। र त्यसको गाडी पनि व्यवस्था भइसकेको छ, बाल्टिनहरू पनि हामीले ल्याइसकेका छौँ। अब तपाईँहरूसँग बसेर चाहिँ ओरिएन्टेसन गरेर घर घरमा गएर तपाईँहरूले त्यो सहजीकरण गरिदिनु पर्ने हुन्छ। किनभने हाम्रो महानगरपालिकामा नै सुरुवात गऱ्यो भने अरूले पनि त्यही कुराहरू सिक्छन्, होइन? अब अहिले चाहिँ जति बञ्चरे डाँडामा हामी पठाउँछौँ, त्यो बञ्चरे डाँडा एक दिन दुई दिन कुनै कारणले बन्द भयो भने हामीलाई आफूलाई तनाव हुन्छ। फोहोरको व्यवस्थापन गर्नुपर्ने अत्यन्त जरुरी छ। त्यसैले हामीले कार्यविधि पनि बनाएका छौँ र त्यसमा तपाईँहरूको त्यो कार्यविधिमा पनि महिला समूहहरूको सक्रिय सहभागिता कुराहरू छ। हामी फेरि त्यसको लागि छुट्टै ट्रेनिङहरू पनि कसरी गर्नुपर्छ, त्यसमा जाँदाखेरि के के सुविधाहरू हुन्छ, के काम के गर्नुपर्छ, तपाईँहरूको दायित्व के हुन्छ। अब सबै महिला समूहका सबै पदाधिकारी ल्याएर यहाँ गर्न नसके पनि तपाईँहरू अध्यक्ष अथवा को को राखेर चाहिँ एकपल्ट हामीले छलफल गर्छौँ। त्यसपछि तपाईँहरूले नै फेरि गएर चाहिँ घर घरमै गएर पनि त्यो जनचेतना जगाउने काम गर्नुपर्छ, होइन? अहिले पनि हाम्रो चलन के छ भने विदेश जाँदाखेरि चाहिँ एउटा चक्लेटको खोल पनि चाहिँ हामी गोजीमा हालेर लिएर आउने, यहाँ चाहिँ जे पनि फात्त फालिदिने, पानी खायो, पानीको बोतल पनि बाटोमा फाल्ने छ, होइन? अझै पनि हामी अब महानगरपालिका यस्तो राजधानीमा बसेको पनि हाम्रो अहिलेसम्म त्यो सोच चाहिँ चेन्ज भइसकेको छैन क्या। त्यो चेन्ज गराउनु पर्ने छ। यो वर्ष हामीले चाहिँ अस्ति चाहिँ यो हाम्रो 107औँ स्थापना दिवसको अवसरमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू आउँदाखेरि त्यसलाई त्यो कार्यक्रममा हामीले त्यसमा घोषणा गरिसकेका छौँ। हामी चाहिँ अब फोहोरको वर्गीकरण नगरी फोहोर उठाउँदैनौँ भनेका छौँ। त्यसको केही कुराहरू व्यवस्थापन गर्नुपर्ने भएको हुनाले अलिकति ढिलो भएको हो। अब चाहिँ फोहोर सेग्रिगेसन नगरेको अथवा फोहोर नछुट्याएको फोहोर चाहिँ घर घरबाट उठ्दैन भन्ने चाहिँ कुरा हामीले चाहिँ अब कार्यक्रमकै रूपमा पहिले त उहाँहरू जनचेतना जगाउनु पर्यो, होइन? अनि अर्को कुरा चाहिँ यो वातावरणमा पनि यो प्लास्टिक झोला चाहिँ अब धेरै भयो, प्लास्टिकले चाहिँ धेरै असर गरिरहेको छ। प्लास्टिक झोला मुक्त गराउने कुरा पनि महानगरपालिकाले सोच बनाएको छ। त्यसमा पनि सबैभन्दा सहयोग चाहिँ तपाईँहरूकै भूमिका रहन्छ भन्ने चाहिँ हामीले अपेक्षा महानगर, हजुर? होइन, त्यही त झोला बनाउँ, किनभने यो प्लास्टिकको झोला चाहिँ अब अहिले हामीले सुरुवात किन नगरिहालेको भने पहिले त ऊ व्यवस्थापन हुनु पर्यो नि त, अर्को स्रोत भएपछि वैकल्पिक स्रोत नहुन्जेल एकैचोटि बन्द मात्रै भन्यो भने त त्यो प्रभावकारी हुँदैन। त्यसैले गर्दा झोलालाई चाहिँ हामीले अब यस्तो झोला अहिले चाहिँ विभिन्न खालका फाइबरका झोलाहरू छन्, विभिन्न खालका झोलाहरू छन्, होइन? प्लास्टिक झोलाले चाहिँ हाम्रो चाहिँ प्लास्टिकले एकदमै दुर्गन्ध जस्तो देखिने, राम्रो देखिँदैन, होइन? सजिलो त त्यही हुन्छ, सरक्क लग्यो, पसलमा लग्यो, त्यो सजिलो हुन्छ। तर जबसम्म अब विदेशतिर त त्यो छैन। अब हामी कहाँ चाहिँ यस्तो आइसक्यो कि प्लास्टिकको आतङ्कै जस्तो भएको छ। त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने कुराहरू छ। यसको बिचमा हामी छुट्टै छलफल गर्छौँ, एउटा कार्यक्रमै हामी आयोजना गरौँला तपाईँहरूसँग चाहिँ छुट्टै बसेर। तब त्यसो भएको हुनाले समग्र रूपमा तपाईँहरूले गरेको काम हामी त अब जहिलेसुकै उत्कृष्ट समूह गठन गरेका छौँ, होइन? उत्कृष्ट समूहहरूलाई पनि हामीले चाहिँ अब कार्यक्रमहरू, अरू कार्यक्रम पनि महिला समूहको कार्यक्रममा हामी सक्रिय नै छौँ। र तपाईँहरूको अपेक्षाहरू अब धेरै खालका हुन सक्छन्। अब बजेटको सीमितताले पनि हामीले सक्नेसम्म चाहिँ कोसिस गर्छौँ। अब तपाईँहरूले पनि यो महानगरपालिका हाम्रै हो, हामीले राम्रो बनाउने हो, हामीले गर्ने हो भन्ने कुरामा चाहिँ मनमा राखेर गरि नै राख्नु भएको छ। त्यसैले अझ सक्रियता साथ रहनेछ भन्दै भन्दै म चाहिँ अलिकति आज अलिक एकदम व्यस्त भएको हुनाले तपाईँहरूसँग एकतालि भेटघाट गरौँ भन्ने मेरो हिसाबले मात्रै मैले आएको हो। अरू कुराहरू केही छ भने तपाईँहरू उहाँहरूसँग कुरा राख्नु होला, पछि फेरि हामी छलफल गरौँला। यति कुरा राख्दै यो कार्यक्रम सफलताको शुभकामना दिन्छु। धन्यवाद।
हुन्छ, हस्, आदरणीय देवप्रसाद सरलाई धेरै धेरै धन्यवाद। धेरै फोहोर मैला सम्बन्धी काम गरिरहेको भएकोले यहाँलाई धेरै सजिलो हुनेछ र हामीलाई पनि धेरै सजिलो हुनेछ भन्ने आशा गर्दछौँ। र पुनः एकचोटि चाहिँ नि हामीले अब यो सहरलाई सफा गर्नको लागि घरबाट, जुन घरबाट निस्कने, भान्साबाट निस्कने फोहोरलाई घरैबाट टह लगाऊँ भन्ने जुन हाम्रो अहिले नयाँ कार्यक्रम आउन लागेको छ, यसमा पक्कै पनि यहाँले सहयोग गर्नुहुनेछ भन्ने पनि आशा गर्दछु। र अब कार्यक्रममा हामी लामो नगरिकन अब कार्यक्रममा हाम्रो अटिजम सम्बन्धी अघि पनि हाम्रो कुरा भयो। अटिजम बारे कतिलाई थाहा छ, कतिलाई थाहा छैन। हाम्रै घरमा, परिवारमा, समुदायमा, समूहमा धेरै यस्ताहरू यो अटिजम सम्बन्धी समस्या छ। त्यसबारे चाहिँ जानकारी दिनको लागि हाम्रो अटिजम केयर सेन्टरबाट सुरेन्द्र बज्राचार्य सर आउनुभएको छ।
ल, सुरेन्द्र सर, म निस्केँ है।
उहाँ सरले चाहिँ अटिजम बारे यहाँलाई प्रष्ट पारिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धेरै धन्यवाद छ हाम्रो ज्ञानशोभा म्यामलाई। देशको भर्खर निस्किनुभयो हाम्रो सरिता म्याम र हाम्रो सबै हाम्रो नयाँ सदस्य सर म्यामहरू, सबैजना म्यामहरूलाई सादर नमस्कार छ है त। म सुरेन्द्र बज्राचार्य, अटिजम केयर नेपाल सोसाइटी भन्ने संस्थाको म निर्देशक हो। पेसाले म चिकित्सक, म फिजियोथेरापिस्ट र त्यसै गरी म जनस्वास्थ्य विज्ञ पनि हो। अलिकति ढिला भयो, माफी चाहन्छु। अलिकति अफिसमा पनि मिटिङ थियो, सक्ने बित्तिकै दौडिहालेको थिएँ। हिजो पनि एउटा सेसन भएको थियो, हामीले दुईवटा ग्रुपलाई हामीले यो अटिजम सम्बन्धीको जानकारी दिएका थियौँ। आज पनि तपाईँहरूलाई चाहिँ यो अटिजम चाहिँ एकदमै नेपालमा मात्र नभइकन संसारमा एउटा जल्दो बल्दो चाहिँ विषयवस्तुमा अगाडि बढिरहेको छ। यहाँमध्ये पनि अटिजम सुन्नु भएको कतिजना हुनुहुन्छ होला? धेरै सुन्नु भएको, एकदमै राम्रो। यो शब्द चाहिँ धेरैले सुन्नु भएको नै जस्तो लाग्छ। अब यसलाई अलिकति बुझ्ने प्रयास चाहिँ हामी गर्छौँ। अब छोटो समय भएको कारणले गर्दाखेरि मैले यो प्रस्तुतीकरण चाहिँ राख्न सकिनँ, तर तपाईँलाई मैले चाहिँ सरल तरिकाले यसलाई बुझाउने प्रयास चाहिँ हजुरलाई गराउनेछु। यो अटिजम चाहिँ कस्तो खालको अवस्था हो भने यो चाहिँ रोग होइन, रोग होइन, सबैले कस्तो रोग भन्छ, रोगै होइन यो है। यो चाहिँ विशेष खालको अवस्था हो। यसलाई चाहिँ हामी अपाङ्गताको अवस्था भन्छौँ। नेपाल सरकारले चाहिँ अहिले 10 प्रकारको अपाङ्गताको वर्गीकृत गरेको छ। त्यसमध्ये चाहिँ यो अटिजम चाहिँ नौौँ नम्बरमा पर्छ। यो चाहिँ विशेष गरी बालबालिकाहरूलाई जन्मेदेखि नै लिएर आउने अवस्था। बच्चा जन्मिँदाखेरि केही पनि देखिँदैन। तपाईँले चाहिँ हस्पिटलमा गएर चाहिँ तपाईँले विभिन्न टेस्टहरू गरिन्छ अहिले, होइन? अब बच्चाको पेटमा रहँदाखेरि पनि अल्ट्रासाउन्डहरू गरिन्छ, त्यसमा पनि केही पनि देखिँदैन। बच्चा जन्मिसकेपछि पनि विभिन्न टेस्टहरू गर्न सकिन्छ, त्यसमा पनि केही पनि देखिँदैन। जस्तै MRI, CT scan, X-ray, EEG, विभिन्न किसिमको टेस्ट गर्दाखेरि पनि केही पनि देखिँदैन, रिपोर्ट सबै नर्मल नै आउँछ। तर बिस्तारै उमेर बढ्दै गइसकेपछि चाहिँ यो अवस्थामा चाहिँ हाम्रो पूर्व म्यामै आउनु भएको छ। हजुर। हजुर, नमस्कार म्याम। हजुर, हाम्रो पूर्व म्याम पनि आउनु भएको छ, होइन? सो यो अटिजम यस्तो अवस्था हो कि जुन चाहिँ अब जसको पनि घरमा यसले चाहिँ नक नक गर्न सक्ने आउने अवस्था भइसकेको छ। यसको चाहिँ अवस्था, यसको प्रिभिलेज भन्छौँ हामी, एकदमै वृद्धि भएको अवस्था छ। अहिले विश्व तथ्याङ्क हेर्ने भने 31 जना जन्मेका बालबालिका मध्ये एकजना अटिजम भनेको छ है। र विश्व स्वास्थ्य सङ्गठनले चाहिँ 100 जना बालबालिका जन्मेको पनि एकजनालाई भनेको छ। नेपालमा हामीले 1 प्रतिशतलाई मात्र लिने हो भने लगभग लगभग करिबमा हाम्रो 3 करोड जनसङ्ख्या छ। 3 लाख जनसङ्ख्यामा अटिजम भएका व्यक्ति हुन सक्ने अनुमान गरिएको छ, होइन? र यो एकदमै भयावह स्थितिमा बढिरहेको अवस्था छ। 3 लाख भन्ने चाहन्ने कुरा होइन, होइन? ललितपुर महानगरपालिकामा सर्वेक्षण गरेर हेर्दाखेरि पनि थुप्रै अटिजम भएका बालबालिका व्यक्तिहरूको पहिचान पनि भएको छ। त्यस कारणले पनि हाम्रो ललितपुर महानगरपालिकाले विशेष पहलका साथ अगाडि पनि बढाउने प्रयास गरेको छ। यो अवस्था कस्तो खालको अवस्था हो त भन्दाखेरि यो अवस्था चाहिँ बच्चा हेर्दाखेरि के पनि, शारीरिक रूपमा के पनि देखिँदैन, शारीरिक रूपमा सबै केही पनि समस्या हुँदैन। समस्या केमा हुन्छ भन्दाखेरि यसमा चाहिँ सञ्चारमा समस्या हुन्छ। सञ्चार भन्दाखेरि बच्चाले बोलेर मात्र पुगेन, दोहोरो कुराकानीहरू गर्ने, सान्दर्भिक कुराकानी गर्नेमा त्यहाँ समस्या हुन्छ है। दोस्रो कुरा भनेको सामाजिकरणमा समस्या हुन्छ। हामी सामाजिक प्राणी, बालबालिकाहरू पनि सानै उमेरदेखि पनि कसरी हाम्रो समाजमा घुलमिल हुनुपर्छ भनेर सिकेका हुन्छन्। तर यो अटिजम भएका बालबालिका त्यसमा बुझ्न अत्यन्तै कठिनाइ हुन्छ है। विशेष गरी यी बालबालिकाहरू कसैले बोल्न सक्दैन, बोले तापनि कहिलेकाहीँ हेर्ने चाहिँ कहिलेकाहीँ हेर्दैन, तर कहिलेकाहीँ त्यो बोली कस्तो भने टिप्छ कि उसलाई जे मनपर्छ त्यो टिप्छ, त्यो दोहोऱ्याइरहने हुन्छ। बाबु तिम्रो नाम के हो भन्दाखेरि उसले पनि बाबु तिम्रो नाम के हो, बाबु तिम्रो नाम के हो, त्यही कुरा दोहोऱ्याइरहनु हुनसक्छ। अथवा टेलिभिजनमा हेरेको कुराहरू, मोबाइलमा हेरेको कुराहरू, राइम्सहरू गाइदिन्छ, होइन, गीतहरू गाइदिन्छ, तर सान्दर्भिक कुरा गर्ने भने त्यसको उत्तर दिन चाहिँ जान्दैन फेरि, होइन? उसको क्षमतामा त्यो उसले बुझेकै हुँदैन कि मलाई के सोधेको र मैले कसरी उत्तर दिनुपर्छ उसले बुझेकै हुँदैन। सञ्चारमा समस्या त्यो हुन्छ, सामाजिक रूपमा समस्या हुन्छ। अनि उनीलाई दोहोऱ्याउने क्रियाकलाप, एउटै कुरामा एकदमै लगाव, होइन? दैनिक क्रियाकलापमा अलिकति केही परिवर्तन भयो भने पनि उसलाई एकदमै गाह्रो हुन्छ। रुने, कराउने, चिच्याउने, होइन? अरूलाई हान्ने, आफूलाई पनि टोक्ने, होइन? टाउकोहरू चाहिँ ठोक्ने, होइन? भित्तामा हान्ने, त्यस्तो किसिमको चाहिँ अलिकति गाह्रो खालको व्यवहारिक समस्या देखाउन पनि सक्छ यस्ता बालबालिकाहरूले है। र यो बालबालिका कस्तो भन्दाखेरि यो जीवनभरि नै अपाङ्गता हो, निको पार्न सकिँदैन। अहिलेसम्म यसको कारण पत्ता लागेको छैन, के कारणले यो अटिजम हुन्छ भन्ने कुरामा विभिन्न कारण देखाएको छ, निको हुँदैन, निको हुँदैन। अहिलेसम्म यसलाई हामी सुधार चाहिँ गर्न सक्छौँ, होइन? यसमा विभिन्न कारणीय कुरा देखाए तापनि एक्ज्याक्ट यही कारणले चाहिँ यो भएको भनेर पत्ता लागेको छैन। विशेष गरी यसमा एउटा वातावरण कारण देखाएको, वातावरण भनेको चाहिँ अहिले चाहिँ एकदमै यो प्रदूषण, होइन? यो इन्भाइरोमेन्टल पल्युसन चाहिँ एकदम बढिसकेको छ, त्यो एउटा फ्याक्टर देखाएको छ। अर्को एउटा चाहिँ सङ्क्रमण है, अहिले विभिन्न किसिमको चाहिँ यो कोभिड-19 भनेको छ, बर्ड फ्लू भनेको छ, स्वाइन फ्लू भनेको छ, डेङ्गु भनेको छ, विभिन्न किसिमको सङ्क्रमण बढेको छ, त्यो एउटा पनि एउटा कारक तत्त्वमा देखाएको छ। र बढी चाहिँ यो जोखिमपूर्ण कसलाई हुन्छ भन्दाखेरि जस्तै कि बच्चा कम तौल भएर जन्मियो भने, बच्चा जन्मिँदाखेरि बच्चाको तौल चाहिँ 2500 ग्राम चाहिँ हुनुपर्छ कम्तीमा पनि। त्योभन्दा कम तौल भएर जन्मापछि त्यसमा के उसको मस्तिष्कको विकास राम्रोसँग हुन पाउँदैन। र यसलाई चाहिँ हामी मस्तिष्क विकास अथवा अपाङ्गता पनि भन्छौँ। ती बालबालिका बढी जोखिमपूर्ण हुन्छ है। र अर्को कुरा भनेको के हो भन्दाखेरि यो अटिजम भएको बालबालिकालाई पहिलो बच्चा अटिजम जन्मेको छ भने दोस्रो बच्चामा पनि अटिजम जन्मिन सक्ने चाहिँ 15 देखि 20% हुन्छ है। कहिलेकाहीँ त जुम्ल्या पनि जन्मिन्छ।
अटिजम भन्दा एबनर्मल नै पर्छ होइन त? एबनर्मल बच्चा
होइन, खास कस्तो भने हामी यो शब्द नर्मल एबनर्मल भन्ने शब्दले प्रयोग गर्नु खासमा, होइन? तपाईँ नर्मल कि म नर्मल, होइन? हामीमा कुनै कुरा क्षमता हुन्छ, कुनै दुर्बलता हुन्छ। यसलाई हामी कस्तो भन्दाखेरि नर्मल भनेको हामी न्युरोटिपिकल भन्छौँ यो मेडिकल भाषामा चाहिँ हामी, होइन? यसो कस्तो भने उहाँहरू अरूभन्दा अलिक फरक चाहिँ हुन्छ। त्यो कुरा हामीले नबुझेको कारणले गर्दा उनीहरूले
जन्म नै अरूभन्दा फरक भयो भने त एबनर्मल नै भन्न सकिन्छ नि त होइन?
होइन, यो कस्तो भन्दाखेरि यो शब्दलाई चाहिँ हामी अलिकति बुझाउनु जरुरी छ, होइन? यो अहिले हामी जेनरली बुझ्दाखेरि त्यसरी बुझ्छौँ, तर हामीले चाहिँ यो कोही पनि व्यक्ति चाहिँ एबनर्मल भनेर हुँदैन कि, यही यो धरतीमा जन्मेको, होइन?
शब्द चाहिँ के राख्नुपर्छ अरे यसलाई?
यसलाई चाहिँ हामी
डक्टरी पेसामा चाहिँ एबनर्मलै भनेर
एबनर्मल नै
हजुर, त्यो चाहिँ नबुझेको कारणले गर्दा भनेको हो।
पुष्टि गरे हुन्छ। जस्तै तपाईँको गर्भमा चाहिँ एबनर्मल बच्चा छ, यसले चाहिँ सर्भाइभ गर्न राम्ररी सक्दैन भनेर त्यो हामीलाई चाहिँ पारिवारिकले
हो यो हजुरलाई अब किनभने हामी होइन, हामी चाहिँ बुझेको त्यस कारणले मैले जोडाउनु खोजेको के भने हजुरलाई सजिलो तरिकाले बुझाउन त्यो शब्द प्रयोग गरेको भयो, होइन?
हामीलाई आफैलाई परे भएर चाहिँ त्यो भजा बुझ्यो कि।
तर हामी चाहिँ यसमा अधिकारमा पनि काम गर्छौँ,
तर डक्टरले नै त्यही शब्द प्रयोग गर्नु भएको भएर
उहाँहरूले पनि नबुझ्नु भयो है,
त्यही शब्दले हामीलाई।
होइन? डक्टरले मात्र सबै कुरा बुझ्छ भन्ने पनि छैन, होइन? अब यसमा त्यस कारणले गाह्रो छ कि डक्टरले पनि धेरै अटिजम पहिचान गर्न सकेको छैन है, किनभने यसमा विज्ञ हुनुपर्छ है। त्यस कारणले गर्दा हाम्रो अटिजम भएका बालबालिका जब अपाङ्गता परिचय पत्र किन्न जान्छ नि, धेरै दुःख पाउँछन्। डक्टरले चिनेको होइन, हेर्दाखेरि केही पनि देखिँदैन, होइन? अनि सजिलो के भयो, बुझाउन सजिलो भएको हुनाले यो नर्मल र एबनर्मल भन्ने शब्द प्रयोग गर्छ क्या, तर बुझाउन सजिलो। तर हामीले चाहिँ यो सामाजिक भाषामा चाहिँ त्यो शब्द चाहिँ प्रयोग गर्दैनौँ क्या। त्यो मैले मात्र भन्नु खोजेको होइन, हजुरले भन्नु खोजेको गलत भन्नु खोजेको होइन कि सामान्य रूपमा चाहिँ हामी त्यस्ता व्यक्तिलाई चाहिँ हामी बरु अटिजम भएका व्यक्ति, अटिजम भएका बालबालिका भनेर भन्छौँ क्या, त्यो भन्नु खोजेको मात्रै हो, होइन? अब यो अवस्थामा चाहिँ हामीले किन यो आजको यो कार्यक्रम यसो गर्नु परेको हो भन्दाखेरि यो बालबालिका भन्नु पनि तपाईँले चिन्नु भएको होला, तपाईँको आफ्नो घर परिवार हुनसक्छ होला। हाम्रो छरछिमेकमा, हाम्रो समाजमा धेरै नै वृद्धि भएको छ यो बालबालिकाहरू, होइन? जसलाई परेको छ नि उहाँलाई मात्रै थाहा छ पीडा है, किनभने बच्चा जन्मिसकेपछि हाम्रो आमा बुवाको परिवारकै एउटा सपना हुन्छ, होइन? र बच्चा यस्तो बच्चा थाहा पाउने बित्तिकै एउटा त समाजले के भन्ला भन्ने पिरले आमा बुवालाई स्वीकार्न गाह्रो हुन्छ, एक्सेप्टेन्स गर्न एकदम गाह्रो भयो, हामीले पाएका छौँ। र अर्को भनेको अब के गर्ने त, कति आश थियो, कति चाहिँ त्यो सपना थियो, बच्चा जन्मिसके कति खुसी थियो, क्षणभरमै त्यो चाहिँ चकनाचुर हुन्छ।
अन्तर्राष्ट्रिय महिला दिवसको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबै आफ्नो लागि र महिला दिदीबहिनीको व्यक्ति विकासको लागि, आफ्नो स्वतन्त्रताको लागि, विकासको लागि हामी लागि पर्न सकौँ, सबैको उन्नति प्रगति होस् भन्ने पनि म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो 3 दिनको कार्यक्रम भइरहेको छ ललितपुर महानगरपालिकामा। नियमित हो, यहाँहरू सबैलाई थाहा छ, हामीले वर्षै पछि दुईटा बैठक बस्छौँ, अर्को उत्कृष्ट भनेर कार्यक्रम राख्छौँ। अरू यहाँहरूले छुट्टा छुट्टै आफ्नो आफ्नो समूहले, वडाले विभिन्न गतिविधिहरू, कार्यक्रमहरू गरिराख्नु भएको छ। त्यो सबैप्रति पनि म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, किनभने अहिले सबैको समय अमूल्य छ।
अमूल्य समयको बीचमा पनि बावजुद पनि यहाँहरू समूहमा बसेर महानगरको कार्यक्रममा, वडाको कार्यक्रममा आफ्नै समूहलाई पनि कसरी चाहिँ राम्रो बनाउने। पछाडि पछाडि सुनिँदैन कि? समूहको पनि अझ लिडरसिप गर्ने यहाँहरू अध्यक्ष, सचिवहरू सबैलाई, पदाधिकारी र सबै समूहको टिमलाई पनि म धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। किनभने ललितपुर महानगरपालिकाको उद्देश्य हामी आधा जनसङ्ख्या महिला दिदीबहिनीको छ। त्यो आधा जनसङ्ख्या सम्पूर्ण कुरामा, विकासको क्षेत्रमा, आफ्नै वृद्धि विकासको क्षेत्रमा, हाम्रो समुदायको क्षेत्रमा, समाजको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हामी सचेत भएनौँ भने हामी पछाडि पर्छौँ भन्ने ढङ्गले ललितपुर महानगरपालिकाले विगतदेखि नै समूह गठन गर्दै आइरहेको, अहिले झन्डै 480वटा समूह छ। त्यसकारण पनि समूहको माध्यमबाट, नभए इन्डिभिजुअल भएको भए सायद यो भेटघाट पनि सम्भव हाम्रो हुँदैन थियो। समूह भएकै कारणले हामीले वर्षमा दुई तीन चोटि भए पनि भेटघाट गर्ने अवसर भएको छ। इन्डिभिजुअल भए पनि सबैलाई अब यो हाम्रोमा झन्डै झन्डै 3 लाख छ, आधा भनिसकेपछि 1.5 लाख छ, सबैलाई भेट्न त गाह्रो हुन्छ। समूहमा हुनुहुन्छ, समूहको प्रतिनिधित्व भएको कारणले पनि यहाँहरू र हाम्रो भेट महानगरपालिकासँग नियमित रूपमा भइरहेको छ। र यहाँहरूले चाहिँ या महानगरपालिकाले गरेको जति पनि गतिविधिहरू छ स्वास्थ्यको क्षेत्रमा, सामाजिक क्षेत्रमा, यहाँहरूले तालिमको क्षेत्रमा, महिलाहरूलाई कसरी सशक्त बनाउने भन्ने क्षेत्रमा पनि सम्पूर्ण समूहहरू, अधिकांश समूह, कुनै कुनै अब व्यस्त भएर नयाँ नयाँ भएर सिक्दै गरेको बाहेक अरू धेरै समूहले चाहिँ वडासँग र समाज कल्याणसँग, महानगरसँग जोडेर यहाँहरू एकदमै निरन्तर ढङ्गले लागिराख्नु भएको छ। यो निरन्तरताको लागि पनि म धेरै धेरै बधाई पनि भन्न चाहन्छु। र लक्ष्य र उद्देश्य भनेको यो बैठक बसिराख्दाखेरि एउटा चाहिँ हामी आफ्नो आफ्नो सेक्टरमा व्यस्त हुन्छौँ, महिला दिदीबहिनी त्यसै पनि व्यस्त हुन्छ, फुर्सद भनेको त्यति हुँदै हुँदैन। अनि केही न केहीमा चाहिँ हामी अहिले अर्को सेक्टरमा पनि अल्झिने पनि गरेका छौँ, कोही उद्यममा, कोही व्यवसायमा, कोही केही चाहिँ काममा पनि हामी सबैजना इन्भल्भ पनि हुने भएकोले समय निकाल्न धेरै गाह्रो छ। त्यसको बावजुद पनि यहाँहरूले समूह सञ्चालन गरेर महिनामा एकचोटि यहाँहरू बस्ने अनि विभिन्न गतिविधिहरू यहाँले सञ्चालन गर्ने गरिराख्दाखेरि महानगरपालिकाको हाइट चाहिँ अहिले जुन स्तरमा छ, त्यो तपाईँहरूको कारणले पनि हो भनेर म चाहिँ भन्छु। त्यसकारण सबैलाई धेरै धेरै बधाई पनि भन्न चाहन्छु। हामीले स्वास्थ्यको क्षेत्रमा थुप्रै अभियानहरू चलाएको छौँ। यहाँहरूले पनि कहिले ब्लड डोनेसन गर्नुहुन्छ, कहिले हेल्थ क्याम्प गर्नुहुन्छ, कहिले सचेतना भनेर कार्यक्रमहरू राख्नुहुन्छ। त्यसले पनि हाम्रो महिला दिदीबहिनीहरूलाई धेरै हदसम्म समग्रमा जान सकेका छैनौँ। अझै पनि समूहमै हामी चाहिँ अल्झिरहेछौँ। कतिपय चाहिँ समूहमा नभएकोहरूले यो तालिम, यो कार्यक्रम सबै समूहको लागि मात्र हो र भनेर पनि हामीलाई गुनासो पनि गर्छन्। कहिलेकाहीँ भेटघाट हुँदाखेरि हामी समूहमा बसेका छैनौँ र हामीले चाहिँ केही पनि एक्सेस पनि भएन भनेर पनि उहाँहरूले गुनासो पनि गर्नुहुन्छ। त्यसकारण यहाँहरूको लागि यो अवसर पनि एउटा हो। तर संस्था समूह गठन गरिसकेपछि अलिकति चाहिँ बर्डन पनि हुन्छ। फेरि महिनामा एकचोटि बैठक बस्नु पर्यो, पैसाको व्यवस्थापन गर्नु पर्यो, तालिमहरू सञ्चालन गर्नु पर्यो, वर्षमा साधारण सभा गर्नु पर्यो, अडिटहरू गर्नु पर्यो। गर्दाखेरि अलिकति बर्डन जस्तो पनि फिल हुन्छ। तर यो बर्डनलाई चाहिँ हामीसँग भएको थोरै टाइमलाई हामीले समाजको लागि, समुदायको लागि, समूहको लागि र आफ्नै विकासको लागि प्रयोग गरिरहेछौँ भनेर यहाँहरूले लिइदिनु भयो र सोचिदिनु भयो भने आफ्नो पनि विकास हुन्छ र आफ्नो अलिकति टाइमले गरेर अरूको वृद्धि विकास र अरूको सेवामा लाग्न पनि हामीले अवसरको रूपमा पाउँछौँ। त्यसकारण यहाँहरूले नियमित गरिराख्नु भएको गतिविधि निरन्तरता त्यसको होस् र अझ थप पनि केही गर्नको लागि धेरै चुनौतीहरू, समस्याहरू फेरि पनि आइराख्ने रहेछ। हामीलाई पहिला पहिला के लाग्छ भने यो खानेपानी चाहिँ एकदम घर घरमा पुग्यो भने सबै समस्या हल हुन्छ कि जस्तो लाग्थ्यो। महिला दिदीबहिनी अझ धेरै चाहिँ म चुनावमा जाँदाखेरि पनि पानी मात्र ल्याइदिनु, अरू केही गर्नु पर्दैन भन्नुहुन्थ्यो कि। अब कहिले पानीको समस्या आउँछ, त्यसपछि होइन फोहोर मैलाको समस्या हल गर्नु पर्यो। फोहोर मैलाको त्यत्तिकै हामीले सरसफाइको लागि यो त दैनिक घरमा पनि बाहिर पनि रेगुलर गर्न सकेन भने त घर बनाए 2 दिन सफा गर्न पनि कस्तो हुन्छ, होइन? अब महानगर सिँगै सफा गर्नलाई पनि एक दिन मात्रै सफा गरेन भने पनि महानगर हामीले हेरेको जस्तो, हामीले अहिले देखिरहेको जस्तो अवस्थामा रहँदैन। त्यसमा पनि हाम्रो दिदीबहिनीहरूको, हाम्रो समुदायको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका पनि रहेको छ। त्यो सँगसँगै हामीले कहिले वृक्षारोपण भनेर हरियाली चाहिन्छ, किनभने अहिले वातावरण कहिले पानी परेर चैतमै जाडो हुनेछ, कहिले चाहिँ एकदमै गर्मी चाहिँ अब सुरु हुन लागिसक्यो, पुरै चाहिँ मधेस जस्तो गरेर हाम्रो गर्मी पनि सुरु भइसक्यो। भनेपछि हामीले हरियालीलाई पनि मेन्टेन गर्नु परेको छ। र स्वास्थ्यको विषयमा कुरा गर्ने हो भने अहिले स्वास्थ्यमा पनि वातावरणको असर, खानपानको असर, हाम्रो जीवनशैलीको असरले गरेर हाम्रो लाइफस्टाइलले पनि हाम्रो स्वास्थ्यमा पनि धेरै असर गरेको छ। त्यसकारण यो सेक्टरमा पनि हामीले थुप्रै कामहरू गर्नुपर्नेछ। एउटा सचेतनाको सेक्टरमा, एउटा प्र्याक्टिकली पनि व्यवहारिक रूपमा पनि हाम्रो कुन चाहिँ समूह चाहिँ सबभन्दा हेल्दी समूह छ भनेर पनि भोलि पर्सि त त्यो पनि गर्नुपर्ने दिन चाहिँ आउँछ जस्तो पनि लाग्छ मलाई। किनभने अब 40 कटेपछि कसैलाई सुगर, कसैलाई प्रेसर, कसैलाई के लाग्न थालेको छ अहिले। अघि अटिजमको कुरा गर्नुभएको थियो सुरेन सरले, अहिले यति बेसी रेसियोमा आइरहेछ कि हामीले स्कुलमा अब चाहिँ घर घरमै पनि यसको सचेतना कार्यक्रम नगर्ने हो भने यो अझ बढ्नेवाला छ। अब त्यो सुरुवात त्यो रोक्नको लागि सचेतना गरेर मात्रै त हुँदैन, मेरो घरमा छैन, मेरोमा छैन भनेर बसिन्छ। नयाँ त कसैले जन्म लिँदै होला नि त्यो घरमा पनि, होइन? भनेपछि नयाँ जन्मिनु अगाडि पनि अब प्रेग्नेन्ट हुने महिलाले त्योभन्दा अगाडि नै प्रिकसनहरू अपनाउन सक्यौँ भने पनि यो रेसियोलाई हामीले घटाउन सक्छौँ। त्यसकारण पनि मेरो घरमा अटिजमको कोही छैन, त्यसकारण यो विषयमा मलाई सुनिराख्नुपर्ने जरुरी छैन भन्ने पनि हामी कतिपयलाई लाग्न सक्छ। तर रेसियो यति धेरै बढाएको छ कि हामी चाहिँ एकदमै चिन्तित भएको अवस्था पनि छ। हामी यहाँ अपाङ्गताको कार्ड वितरण गर्दाखेरि अपाङ्गता भौतिक रूपमा फिजिकल अपाङ्गता भन्दा पनि अहिले चाहिँ अटिजमको चाहिँ बच्चाहरू चाहिँ एकदमै बढिरहेको छ। भनेपछि त्यो समस्या अब हाम्रो घरमा पनि नआओस्, भोलिको नयाँ जेनेरेसन हाम्रो घरमा जन्म लिने बच्चाहरू पनि त्यो अवस्था नपुगोस् भन्नको लागि पनि अब गर्भवती महिलाले पनि धेरै चाहिँ सचेत चाहिँ हुनुपर्ने अवस्था पनि छ। त्यसकारण भोलिको दिनमा त्यो रेसियो घटाउनको लागि पनि अब यही समूहको हाम्रो दिदीबहिनीहरू, हाम्रो आमाहरूले अलिकति सचेत हुनुभयो भने पनि यसलाई पनि हामी सतर्क गर्न, सचेत गर्न सक्छौँ। र यो समूह भनेको चाहिँ अब पहिला पहिला सुरु गर्दाखेरि यसो यो अलिअलि पैसा जम्मा गरौँ, आफूलाई पर्दाखेरि दुःख सुख हुँदाखेरि त्यसले केही चल्छ भन्ने ढङ्गले हामीले सुरु गऱ्यौँ। तर अहिले चाहिँ त्यति मात्रै होइन, त्यो महिनामा एकचोटि बचत गर्ने आफ्नो ठाउँमा छ, अलिअलि तालिम लिएर हामी चाहिँ आत्मनिर्भर हुनुपर्छ भन्ने लाग्नु आफ्नो ठाउँमा छ। त्योभन्दा पनि अहिले चाहिँ हामीसँग भएको टाइमलाई आफ्नो लागि भन्दा पनि अरूको लागि पनि केही चाहिँ सामाजिक क्षेत्रमा काम गर्नको लागि पनि समूहले चाहिँ हामीले लागि पऱ्यौँ भने हामी अहिले जति रफ्तारमा महानगरपालिकालाई अझ अझ राम्रो बनाऊ भन्ने लागिरहेछौँ, यहाँहरू सबैको समूह चाहिँ 480वटा नै थोरै नयाँपन दिएर काम गर्नतिर अलिक सृजनात्मक ढङ्गले लाग्यौँ भने साँच्चै नै हाम्रो महानगरलाई चाहिँ हामीले देशैभरिमा उठाउन चाहिँ सक्छौँ। त्यसकारण यो समूह हामी 20-30 जनाको एउटा समूह छ, महिनामा एकचोटि भेट्छौँ भन्ने भन्दा पनि त्यो समूहभित्रको सबैजना आत्मनिर्भर हुनुभयो, त्यो समूहभित्रको सबैजना स्वस्थ हुनुभयो, त्यो समूहभित्रको सबैले चाहिँ आफ्नो टोल, आफ्नो वडालाई चाहिँ एकदम राम्रो वेल म्यानेज गर्नलाई यहाँहरू लागि पर्नुभयो भने साँच्चै नै हाम्रो महानगर चाहिँ सूक्ष्म ढङ्गले गल्ली गल्ली, चोक चोक, चाहिँ टोल टोल चाहिँ सुन्दर र समृद्ध रहने चाहिँ हामीलाई विश्वास छ। त्यसकारण यो काममा पनि हामीले हाम्रो समूहहरूलाई थोरै अगाडि बढाउनु पर्नेछ। जति सक्छौँ हाम्रो बजेट, हाम्रो सिलिङभित्र रहेर यहाँहरूलाई एक दुईवटा कार्यक्रममा सहभागी गराउने थुप्रै गतिविधिहरू गरिरहेछौँ। त्यसमा पनि यहाँहरूले नयाँ ढङ्गले अब चाहिँ यो यो गर्नुपर्छ है, हाम्रो समूहले हाम्रो टोलमा यो गर्छौँ भन्ने पनि यहाँहरूलाई लागेको छ भने पनि त्यो नयाँ कार्यक्रमहरू पनि बनाउनु होला। हामीले सक्दो साथ सहयोग दिएर त्यो टोल टोलसम्म, घर घरसम्म चाहिँ हामीले सचेतना पनि, सामाजिक काम पनि, स्वास्थ्यको क्षेत्र पनि र सबैभन्दा ठुलो कुरा चाहिँ महिलालाई आत्मनिर्भर बनाउने काम। हामी हाम्रो पालामा धेरैजना महिलाहरू आत्मनिर्भर भएन, सम्पत्तिमा हाम्रो नाममा सम्पत्ति भएन, त्यसकारण धेरैले चाहिँ भिक्टिम हुनु पनि परेको अवस्था छ। तर आगामी दिनमा चाहिँ हाम्रो घरको छोरीहरूले, हाम्रो घरको बुहारीहरूले चाहिँ त्यो अरूसँग हात थाप्नुपर्ने वातावरण चाहिँ नबनोस् भन्नको लागि पनि हाम्रो समूहहरू लागि पऱ्यौँ भने पक्कै पनि सक्छौँ जस्तो पनि मलाई लाग्छ। त्यसकारण दुई तिनवटा क्षेत्रमा यहाँहरूबाट पनि हामीले अपेक्षा गरेका छौँ। समूह गठन गर्नुभएको छ, समूहलाई व्यवस्थापन गर्ने, व्यवस्थित गर्ने एउटा पाटो भयो। अर्को सामाजिक क्षेत्रमा आफ्नो टोलमा, आफू वरिपरि बसेको ठाउँमा यसलाई नमुनायुक्त यो समूहले गरेको कारणले, समूहको कारणले हाम्रो टोलको नाम महानगरमै हामीले चाहिँ एकदम गर्व गर्ने ठाउँमा जस्तो गरी त्यो टोल चाहिँ बनायौँ भने दोस्रो कुरा भयो। अर्को स्वास्थ्यको क्षेत्रमा यहाँहरू आफ्नो स्वास्थ्यप्रति पनि गम्भीर हुनुहोस्, परिवारको स्वास्थ्य पनि हाम्रै हातमा छ, किनभने चाहेर नचाहेर अहिले युरोप बनेको छैन नेपाल, त्यसकारण भान्सा महिलाकै हातमा छ। ती पनि निरन्तरता दिनुहोला। बोझको रूपमा चाहिँ समूहलाई नलिनुहोला। बोझको रूपमा लियौँ भने त्यसले फेरि अर्को स्ट्रेस दिन्छ तपाईँलाई। त्यसलाई अवसरको रूपमा लिएर मैले सक्छु, अरूको लागि मैले गर्छु भनेर तपाईँले लिडरसिपको विकास गर्नुभयो भने एउटा सन्तुष्ट पनि हुन्छ र यसको नेतृत्वमा हुँदाखेरि यो समूह चाहिँ यहाँसम्म पुगेको थियो भन्ने एउटा उदाहरणीय पनि हुन्छ। सबैलाई चाहिँ आफ्नो समूह हामी धेरै जसोलाई चाहिँ उत्कृष्टमा परिएन भन्ने पनि चिन्ता लाग्छ। त्यो उत्कृष्टमा पर्छ कि पर्दैन भनेर फोकस गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ नपर्न सक्छ। त्यसकारण गर्न सक्ने जति, गर्नुपर्ने जति काम चाहिँ के पनि नछोड्ने, गीतामा भनेको जस्तो कर्म गरौँ, फलको आशा नगरौँ। गर्नुपर्ने के पनि नछोड्यौँ भने अरूको भन्दा हामी त्यसै पनि उत्कृष्ट हुन्छौँ र सन्तुष्ट पनि हुन्छ। र गर्नुपर्ने काम चाहिँ हामीले नगर्ने, अनि उत्कृष्टको बेलामा चाहिँ के के छुटिरहेको हुन्छ, यहाँ त हामीले त नम्बर दिने गर्छौँ नि, एउटा दुईटा काम हाम्रो छुटिरहेको हुन्छ, अनि नभइसकेपछि ल हामीले त्यत्रो दुःख गरेको हाम्रो चाहिँ उत्कृष्टमा परेन भनेर पनि हामीलाई गुनासो गर्नुहुन्छ। त्यसकारण चित्त पनि नदुखाउनु, यो चित्त भन्ने चिजै दुखाउनको लागि भन्छन् होइन। त्यो के अरे एकजना त्यो हाँस्य कलाकारले के भनेको छ भने एउटै जोकमा चाहिँ हामी दुईचोटि हाँस्न सक्दैनौँ रे होइन, दुईचोटि हाँस्न पनि गाह्रो। त्यो एउटा रमणीय क्षणमा हामी दुईचोटि रमाउन सक्दैनौँ। आज पिकनिक गरेर रमाइलो गरेर भोलि पनि त्यही रमाइलो लिएर रमाइलो गरिराखौँ भनेर दुईचोटि गर्न सक्दैनौँ रे। तर दुःख भनेको चिज मनमा चाहिँ एउटा कुरालाई 100 चोटि 1000 चोटि पनि दोहोऱ्याएर हामीले दुःखलाई चाहिँ लिइराख्न सक्ने यो मन छ होइन।
त्यो लिएरै दुःख भएको छ भने नलिने हो भने दुःखै हुँदैन।
त्यसकारण पनि हाम्रो मनको स्वभावलाई हामीले बुझौँ। सुखलाई यसले क्षणिक मात्रै लिन्छ, दुःखलाई चाहिँ एकजनाले एउटा कुरा भनेको 100 चोटि आफूले दोहोऱ्याएर त्यो चाहिँ मन चाहिँ दुखाइराख्ने हाम्रो बानी छ। त्यसकारण त्यो दुखाइराख्ने मनलाई पनि हामी व्यस्त भयौँ भने त्यो दुख्दैन रहेछ क्या। फेरि फुर्सद भयो भने मात्रै दुख्ने रहेछ, व्यस्त भयो भने दुख्दैन। त्यसकारण व्यस्त बनौँ, स्वस्थ बनौँ। यो अभियानमा ललितपुर महानगरपालिकाको सबै महिलाहरू आत्मनिर्भर, सबै महिलाहरू स्वस्थ भएको हामी हेर्न चाहन्छौँ। त्यो अभियानमा तपाईँहरूको पनि साथ रहन्छ भन्ने आशा अपेक्षा पनि गर्दै तपाईँहरूको व्यक्तिगत रूपमा पनि उन्नति प्रगति होस्, तपाईँहरूको समूह पनि उत्कृष्ट बन्नको लागि चाहिँ एकदम अगाडि बढ्नुहोस्, त्यसमा हामी साथ सहयोग दिन तयार छौँ। सबैलाई चाहिँ फेरि एकचोटि महिला दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना पनि दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार, म बासुकीनाग महिला समूह अध्यक्ष ललिता पराजुली, वडा नम्बर 13। हामीले चाहिँ विभिन्न ट्रेनिङहरू वडाले दिएको ट्रेनिङबाट व्यावसायिक रूपमा र सामूहिक रूपमा चाहिँ उपलब्धि हासिल गर्नु नसके पनि व्यक्तिगत रूपमा दिदीबहिनीहरूले उपलब्धि हासिल गरिराख्नु भएको छ। यो झोला बुन्ने ट्रेनिङबाट दुई तिनजना दिदीबहिनीहरूले ट्रेनिङ पनि लिएर हिँडिराख्नु भएको छ भने आय आर्जनको काम पनि गरिराख्नु भएको छ। स्वेटर बुन्नेले पनि ट्रेनिङ पनि दिनुभएको छ, स्वेटर पनि बुनिराख्नु भएको छ। प्लस हामीले जुन जुन दिदीबहिनीहरूले, समूहको दिदीबहिनीहरूले उहाँहरूले बनाएको सामानहरू बासुकी क्रिएसनमा ल्याएर चाहिँ बेचबिखनको लागि उहाँहरूलाई बाटो खुला गरिदिएका छौँ। सम्पूर्ण दिदीबहिनीले त्यहाँबाट चाहिँ आफ्नो पर्सनल रूपमा चाहिँ एकदमै राम्रो लाभ चाहिँ उठाइराख्नु भएको छ। धन्यवाद।
ज्वजलपा, यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। म चाहिँ एलमुल दिशा पुस्तकको अध्यक्षको रूपमा कार्यरत छु। मेरो समूहले चाहिँ यो जुन कि व्यावसायिक रूपमा चाहिँ त्यति काम गर्न सकेको छैन, तर हामी सामाजिक रूपमा काम गर्दै आइरहेका छौँ। हामीले महिनाको हरेक शनिबार हामीले हाम्रो समूहमा 4 टिएचपीहरू आबद्ध हुनु भएको कारणले गर्दाखेरि हामीले ब्लड प्रेसर नाप्ने काम पनि गर्दै आइरहेका छौँ। अस्ति 2082 कार्तिकमा मात्रै हामीले हाम्रो टोलको दाजुभाइलाई समेटेर हामीले 15 दिनको उद्घोषण तालिम सम्पन्न गर्ने पनि हामीलाई अवसर मिलेको छ, जसमा कि टोलको युवा कमिटी, टोल विकास समिति, मङ्का खला व्यवस्थापन समितिलाई समेटेर हामीले वडाबाट बजेट दिएर 15 दिने उद्घोषण तालिम सञ्चालन गर्न समर्थ भयो। यसमा मलाई धेरै खुसी लागेको छ, किनभने हामीले महिलालाई मात्र होइन कि हाम्रो टोलमा रहनुभएका पुरुषहरूलाई पनि कतैबाट तालिम आउँदैन रहेछ, अनि उहाँहरूलाई चाहिँ अलिकति बोल्ने गाह्रो भएको कारणले गर्दाखेरि हामीले चाहिँ टोलको सबै दिदीबहिनी, दाजुभाइलाई समेत समेटेर हामीले 15 दिन उद्घोषण तालिम सम्पन्न गऱ्यौँ। र हामी एलमुन विश्व पूजाको सदस्यहरू हामी टोल विकास संस्था मङ्का समितिमा पनि हामी आबद्ध भएको कारणले गर्दाखेरि मङ्का समितिले गर्ने हरेक कार्यक्रममा पनि हामी सक्रिय सहभागिता जनाउँदै कार्यहरू सम्पादन गर्दै आइरहेका छौँ। र टोल विकास संस्थाबाट हुने विभिन्न टोलको विकास कार्यक्रमहरूमा पनि हामी सक्रिय सहभागी हुँदै काम गर्दै आइरहेका छौँ।
साथै हामीले हाम्रो सम्पदालाई जीर्णोद्धार राख्ने उद्देश्यले हामीले टोलमा आर्यनाम सङ्गीत वाचन पनि हामीले गर्दै आइरहेका छौँ।
गाबालमा बस्छु। म यशोधरा महिला समूहको अध्यक्ष हुँ। म 16 वडाको लुमन्ती चिं धुकुको व्यवस्थापनको अध्यक्ष पनि हुँ। त्यसैले यहाँ सबैले उत्पादन गरेको सामानहरू लुमन्ती चिं धुकुमा पनि राख्न ल्याउनु भन्ने अनुरोध गर्दछु। यति भन्दै मेरो
नाम शोभा असामी हो। म चाहिँ 14 नम्बर वडाको ल्वाचोक महिला बचत तथा ऋण समूहको अध्यक्ष हो। र हाम्रो समूहले चाहिँ नि साबुनको झोलहरू बनाउने अनि आफ्नो परिवारमा नभइकन आफ्नो इष्टमित्रदेखि लिएर हाम्रो एउटा नाम राख्न नपाएको कारणले गर्दा चाहिँ अहिले हाम्रो जति फ्यामिलीहरूमा मात्रै सप्लाई गर्न पाएको छौँ होइन। त्यो कार्यक्रम चाहिँ नि भइरहेको छ। साबुनको झोल बनाएर महिलाहरूले सबैको घर घरमा पुर्याएर त्यो मात्रै नभइकन आएको पाहुनालेसम्म पनि लिएर जाने, मगाउने गरेर त्यसरी वितरण चाहिँ गरिरहेछौँ हाम्रो। अनि अहिलेसम्म हाम्रो एउटा अब समूहबाट चाहिँ एउटा त्यो कृषिको कार्यक्रम पनि गरिरहेको छौँ कि हामीले चाहिँ नि पैसाहरू बचतहरू गरेर आफ्नो एउटा सानो टडेलो राखेर तरकारी सरकारी रोपेर अनि आफ्नो समूहभित्र वितरण पनि गरिरहेको छौँ।
यो लाइभमा गइरहेछ है यो।
अब खासै अरू ठुलो काम चाहिँ गरेको छैन। अनि हाम्रो समूहले चाहिँ नि अब आफ्नै घर नजिक एउटा लोकेश्वर महादेव मन्दिर छ, त्यसमा चाहिँ हामीले महिनाको एकचोटि आरती गर्ने गरेका छौँ। ल, यति नै हो।
जि चाहिँ हेरन्य मिसा पुचः खः। अले जि चाहिँ यानाच्वना धाःसा साबुन दय्काच्वना, झोल साबुन दय्काच्वना। के अरे, हेयर कम्पनी दय्काच्वना, अले रत्न शोभा शाक्य खः, हेरन्य मिसा पुचः 16 वडा।
ल, पछाडि बहिनीहरूको पनि परिचय गरौँ न। देऊ नि भिडियो। ल, बहिनीहरूको परिचय गरौँ न।
कतिजनाको बाँकी छ?
ज्वजलपा सबैजनालाई। मेरो नाम
म चाहिँ पद्मकन्यामा पढ्छु। अहिले चाहिँ हाम्रो इन्टर्नसिप। नमस्ते, मेरो नाम चाहिँ यमुना पोखरेल हो। मेरो घर चाहिँ टिकाथली हो। अनि हामी चाहिँ यहाँ सोसल वर्क स्टुडेन्ट हो। हामी चाहिँ यहाँ 3 महिनाको इन्टर्न गरिरहेको हो।
नमस्ते सबैलाई, मेरो नाम चाहिँ ओम महर्जन हो। म चाहिँ सेन्ट जेभियर्स कलेजबाट हो, थर्ड इयरमा। चाहिँ हामी यहाँ 150 घन्टाको इन्टर्नसिपको लागि आएको छौँ।
यता 150को इन्टर्नसिप गर्न।